प्रिय प्यारा भाइ बहिनीहरू, फेरि पनि हामी कर्णाली ट्युसन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। भाइ बहिनीहरू, यस च्यानल मार्फत तपाईहरूले शिक्षा सम्बन्धी विभिन्न प्रकारका बिस्तारै बिस्तारै लोकसेवा पनि ल्याउनु छ नि त। शिक्षा सम्बन्धी कुन विषयको के गर्न पर्ने हो त्यो चाहिँ सल्लाह सुझावको आधारमा चाहिँ राख्न सकिनेछ। त भाइ बहिनीहरू, पहिले यो भिडियो सुन्नुभन्दा पहिले यसलाई सेयर गर्न नभुल्नु, सब्सक्राइब गर्न नभुल्नु र कस्तो प्रकारको भिडियो चाहिने त्यसको लागि सल्लाह सुझाव रूपमा कमेन्ट त सधैँ त्यो अनिवार्य हो। हामी प्रायः के गर्छौँ भने गणित विषय पढ्दाखेरि त्रिभुज अनि चतुर्भुज, प्रायः हामी ज्यामितिको क्षेत्रमा होइन, त्रिभुज र चतुर्भुज सम्बन्धीका हिसाबहरू त्यसका फिगरहरू हामी चाहिँ गर्न एकदम अप्ठ्यारो मान्छौँ। त्यो अप्ठ्यारो मान्ने कारण के त भन्दाखेरि हामी यो के हुन् भन्ने बुझेनौँ हामीले। चतुर्भुज, यो त्रिभुजको भिडियो चाहिँ अगाडि डाउनलोड अपलोड भइसकेको छ होइन, त्यसपछि यो चतुर्भुजको भिडियो हुन्छ, त्यसपछि चतुर्भुज र त्रिभुज सँगै भएको भिडियो पनि त्यसपछि म ल्याएर आउनेछु। त होइन, पहिले चतुर्भुजका प्रकारहरू, टाइप अफ क्वाड्रिलेटरल होइन, टाइप क्वाड्रिलेटरल भने त्यसका प्रकारहरू चाहिँ कस्तो छन् त। अब कसलाई कसलाई हामी चतुर्भुज भन्ने त भन्ने हो। एक नम्बरमा मैले राखेँ, एक नम्बर के राखेँ मैले वर्ग भनेर राखेँ। यसलाई वर्ग भने के हो? चतुर्भुज हो, वर्गाकार चतुर्भुज होइन, वर्गाकार, एउटा वर्गाकार भन्ने छ, वर्ग छ। त्यो वर्गलाई हामी के गर्ने हो, अङ्ग्रेजीमा SQUAR square भन्ने होइन, स्क्वायर वर्ग हो। यो वर्ग भनेको के हो त? यो चतुर्भुज चाहिँ चतुर्भुज हो, वर्ग हो, यो यस्तो आकार हुने भएन। जस्तो मानौँ कस्तो चतुर्भुजलाई वर्ग भन्ने, मुख्य गरी कस्तो चतुर्भुजलाई वर्ग भन्ने हामी चतुर्भुज चतुर्भुज भन्ने हो। कस्तोलाई वर्ग हामी हिसाब गर्दा पनि के भन्छौँ, वर्ग आधार भयो, वर्गाकार आधार भएको बेलनाको होइन, अथवा त्यस्तै घनाको, त्यस्ता प्रकारका हामी आउँछौँ भने वर्ग भनेको कस्तो भने जुन चतुर्भुजका चारवटै भुजा चारवटै भुजा बराबर पनि हुनु पर्यो होइन, चारवटै भुजा बराबर पनि हुनु पर्यो। अनि के छन् फेरि यिन चारवटै के हुनु बराबर, यो कोण छ नि, चारवटै कोण पनि के भनेको बराबर भएका छ भने त्यस्तो चतुर्भुजलाई जुन चतुर्भुजका चारवटा भुजा र चारैवटा कोण, कोण चाहिँ कोण पनि कोण कोणको आधारमा बराबर, भुजा पनि भुजा भुजाको आधारमा छ बराबर छन् भने त्यस्तो चतुर्भुजलाई के भन्ने हो, वर्ग भन्ने हो। जस्तो हामी लेख्न सक्ने हामी कस्तो भन्दाखेरि वर्ग मानौँ होइन, ABCD हुने भयो। यो भुजा, यो भुजा, यो भुजा सब भुजा बराबर छन्। त्यसपछि कोण कति हुन्छन्? पहिला चतुर्भुजको परिभाषा के त? खास चतुर्भुज भने के त भन्दाखेरि चारवटा सरल रेखा मिलेर बनेको बन्द आकृति के हो? चतुर्भुज हो। चतुर्भुज भने के हो त? चारवटा सरल रेखा, रेखा फेरि बाङ्गो टिङ्गो हुनु भएन, चारवटा सरल रेखा मिली बनेको बन्द आकृति के हो? चतुर्भुज। जस्तै चारवटा रेखा मिल्यो भने अनि यसो यसो गर्ने चारवटा रेखा भन्ने भएन होइन, चाहिँ मिल्यो भने बन्द आकृति चतुर्भुज हो। त्यसो यसका के हुन्छन्? भुजा सबै बराबर छन्, कोण पनि सबै के हुन्छन्? चतुर्भुज सबैका है, चतुर्भुज सबैको भित्री कोणको फल कति हुन्छ? 360 डिग्री हुन्छ। त्यो कुरा याद राख्नु। त्रिभुजको 180 हुन्छ भने चतुर्भुजको 360 हुन्छ भित्री कोणको फल। भने चारवटा भुजा बराबर कति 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 हुने भयो यिनीहरू? 60लाई 4ले भाग गर्नु आफै आउँछ त्यो होइन। अब यसमा हामी परिमिति निकाल्दा, यो चतुर्भुजको परिमिति निकाल्दा के गर्ने? कहिलेकाहीँ परिमिति निकाल्नु पर्ने हुन्छ होइन। परिमिति भने के त भन्दाखेरि चारवटा भुजा 1 2 3 4 छन् त, जति पनि तीभरि जोड्ने क्या। परिमितिलाई प्यारामिटरले धेरै पीले सङ्केत गरिन्छ। त्यो भनेको के भन्छ 4L है, यसलाई 4L अथवा 4A पनि भनिन्छ। यसलाई भुजालाई ए मान्यो भने कहिले ए पनि, यसलाई हामी ए मान्यो भने यसलाई ए नै मान्ने, 4 चारवटा भुजा बराबर छन् त्यो हुने भयो। त्यसो यसको क्षेत्रफल निकाल्दा, क्षेत्रफललाई एरियाले सङ्केत गर्ने भएन, त्यो निकाल्दा के छ एल स्क्वायर पनि गरिन्छ होइन, एल स्क्वायर हुने भयो। अरू यदि त्यति विकर्ण दिएर छ भने यसबाट हामी छट्के विकर्ण पनि दिएर छौँ, के गर्ने हो हामी विकर्ण दिएर छौँ, यसलाई डी स्क्वायर गर्ने होइन, डी स्क्वायरको अपन 2 गर्ने, यसलाई विकर्णलाई हाफ गर्ने, दुई तरिकाले यसको क्षेत्रफल निकाल्न सकिने भयो होइन। यो हो। त्यसपछि हामी त्यसै समबाहु चतुर्भुज छ 2 नम्बरमा। समबाहु चतुर्भुज, समबाहु चतुर्भुजलाई हामी के भन्यो? रम्बस है, यसलाई रम्बस चाहिँ अङ्ग्रेजी शब्दबाट दिने हो। समबाहु, यो सममन्या सबै सममन्या बराबर, फेरि सममन्या बराबर बाहु भन्या भुजा सबै भुजा चाहिँ बराबर भएको चतुर्भुज के हो? समबाहु चतुर्भुज अथवा रम्बस हो। हामीले के भने वर्गलाई पनि सबै भुजा बराबर भन्यौँ। वर्गमा सबै भुजा बराबर हुन्छन् तर कोण पनि बराबर हुन्छ। त्यहाँ वर्गमा सबै भुजा पनि बराबर, सबै कोण पनि बराबर हुन्छ भने यसमा के हुन्छ? सेम हो त्यो, तर यसमा के हुन्छ? सबै कोण चाहिँ बराबर, के अरे सबै कोण बराबर हुँदैनन्। जस्तो जुन चतुर्भुजका, मैले एकछिन त्यो आफै लेख्ने, मैले भन्ने यो मैले भने यो लेख्नुभन्दा के गर्नु, शून्य मान्छे गर्नुपर्ने हुन्छ बढी। स्क्रिनसट हाल्ने, मोबाइल चाहिँ राखिराख्ने, त्यो चाहिँ गर्नु भएन। जुन चतुर्भुजका चारैवटा भुजा चाहिँ बराबर छन् होइन, चारवटा भुजा बराबर छन्, तर के छ भने कोणहरूको हिसाबमा चाहिँ सम्मुख कोण चाहिँ बराबर हुन्छन्, सम्मुख कोण मात्रै बराबर, अरू कोण चाहिँ बराबर हुँदैन। जस्तो चारवटा भुजा चाहिँ बराबर भएको मानव यस्तो अलिकति छड्के हुन्छ, यो मानव सबै भुजा चाहिँ बराबर हुने छड्के टाइपको हुन्छ, यो भुजा यो भुजा सबै भुजा बराबर छन् भन्नु पर्यो। हामीले यी सबै भुजा बराबर छन्, तर सम्मुख कोणहरू के छन्? सम्मुख कोणहरू चाहिँ बराबर भन्नुपर्नेमा हामी के भन्नु, सम्मुख कोणहरू यस्तो के, एउटा कोण ए बी सी डी छैन, सम्मुख कोण यो बीको सम्मुख कोण सिधा अगाडि हुने कोणको यो डी कोण हो, यो कोण बराबर हुने भयो भने यो कोणसित यो कोण बराबर हुन्छ, अनि यतापट्टि यो कोणसित यतापट्टि यो कोण बराबर हुन्छ। कुन कुन बराबर हुने आफ्नो लोकेसन चाहिँ सही दिएको हुन्छ यसलाई, यो भन्नु भएन। यसको कोण चाहिँ के अरे वर्गमा कोण सबै बराबर हुन्छन्, यसमा कोण बराबर हुँदैन, सम्मुख कोण मात्रै बराबर हुन्छन्, अनि भुजा त सबै बराबर नै हुन्छ। ल यसको हामीले परिमिति निकाल्ने सेम तरिका त्यही हो। फेरि यसको परिमितिलाई पीले सङ्केत गरेँ मैले, पीले सङ्केत यसलाई 4L नै गरिन्छ यसलाई, अथवा यी भुजा सबै जोड्ने हो। यसको क्षेत्रफललाई मैले एले सङ्केत गरेँ, क्षेत्रफल लिने यतापट्टि त्यो मेरो। यो क्षेत्रफल निकाल्दा अलिकति हामी के कुरामा ध्यान दिनुपर्ने छ, यसको हाइट निकाल्नुपर्छ पहिले। यसको हाइट दियो भने मात्रै हुन्छ। यहाँ यो हाइट भयो भने चाहिँ यसलाई हामी मानौँ, यसलाई बेसलाई बी मानौँ, यो हाइटलाई एच मानौँ होइन, बी रहेछ। अथवा यसलाई के गर्ने भयो, बी इन्टु एच पनि गर्न सकिने भयो। अर्को तिम्रो के छ भने यसको यो निकाल्दा तरिका निकाल्ने के छ, कसैले मानौँ यस्ता यी विकर्ण दिएर रहेछ भने, यस्तो आकारमा विकर्ण दिएर छ भने के गर्ने, यसलाई एउटा विकर्ण, यो एउटालाई विकर्णलाई डी, विकर्णलाई डीले सङ्केत गरिन्छ। डी भनेको के डायगोनल भने हो, डायगोनल भनेको के, विकर्ण भनेको के, एक कुनाबाट अर्को कुनामा जाने, जुन यो सम्मुख भुजा हुन्छ नि अगाडि सम्मुख कोण हो, त्यो सम्मुख कोणलाई जोड्ने रेखा के हो, विकर्ण हो। अब त्यो विकर्णलाई एउटालाई D1 भने एउटालाई D2 माने होइन, यो D1 भन्ने रेखा इन्टु यो D2 भन्ने रेखा छ नि, हो ती दुई रेखालाई गुणन गरेर के गर्ने, भित्र रेखालाई दुईले भाग गरिदिएपछि के आउँछ, यसको क्षेत्रफल आउँछ एउटा। यो यस दियो भने यसको हाइट निकाल्यो भने हाइटबाट दुई तरिकाबाट जान सकिन्छ यसलाई। त्यस्तै अब चाहिँ अर्को रहेको छ तिम्रो आयात भन्ने होइन, 3 मा रहेको छ आयात भन्ने छ। आयातलाई हामी के भन्छौँ, रेक्टाङ्गल भन्ने हो। आयातलाई हामी अङ्ग्रेजी वर्डमा चाहिँ रेक्टाङ्गल भन्ने हो होइन, रेक्टाङ्गल। अब यो आयात यो सेम कस्तो भने यो के अरे समबाहु चतुर्भुज भन्ने र वर्ग भन्ने चाहिँ एउटै एउटै टाइपका हुन्, एउटै टाइपको हो भने होइन। पहिले भन्छ यो त ऊ मात्रै यसमा के भन्छ, यसको अलिकति खुम्चेर जाने भयो भने यसका कोण चाहिँ मिल्दैनन्, अरू भुजा चाहिँ सेम हो। अब आयात कस्तोलाई भन्ने त, जुन चतुर्भुजका भित्री कोणहरू सबै बराबर हुन्छन्, आयातमा भित्री कोण चाहिँ बराबर नै हुन्छन्, तर यसको के हुन्छ, लम्बाइ चौडाइ मिलाइ हुँदैन क्या। आयातमा लम्बाइ चौडाइ मिलाइ हुँदैन, के लम्बाइ चौडाइ हुनाले कोही छोटो हुन्छ कोही लामो हुन्छ होइन। त्यस्तो भयो भने जुन चतुर्भुजका सम्मुख भुजाहरू बराबर छन्, जुन चतुर्भुजका सम्मुख भुजाहरू बराबर छन् र सबै कोणहरू के छन्, बराबर छन्, हुन त वर्ग पनि त्यही हुने हो, तर सबै भुजा बराबर हुँदैन कि आयातमा, लम्बाइतिर 5 छ भने अर्कोतिर 3 4 2 हुनसक्छ, त्यस्तो होइन। त्यस्तो चतुर्भुजलाई हामी के भन्ने हो, आयात भन्ने हो। जसमा हामी नमिलायो भने कस्तो आयातको आयात हामी यस्तो काटौँ, आयात सिधै यो कोण कति हुन्छ? 90 डिग्री हुन्छ नि यिनीहरू। आयातको रचना गर भन्छ, यो कोण रचना गर्ने पनि काम लाग्छ। यिनी कोण कति हुन्छ? सबै यिनीहरू 90 डिग्रीका हुन्छन् यिनीहरू होइन, 90 डिग्री हुन्छन्। तर यो लम्बाइ चौडाइ के भयो? ए बी सी अनि यो डी भएपछि लम्बाइ चौडाइ मिल्दैन। यसलाई लम्बाइ भन्ने, लम्बाइले एल, यसलाई बी भन्ने होइन, बी भन्ने भयो। यसलाई विधि हामी के छ, यसको परिमिति निकाल्नको लागि मैले भनिसकेँ कस्तो हुन्छ यो सम्मुख भुजा। हामीले के भने सम्मुख भुजा चाहिँ बराबर भन्यौँ त हामीले। यो भुजा सम्मुख भुजा बराबर भने कस्तो भनेपछि लम्बाइतिर भुजा, जस्तो मानौँ सम्मुख भुजा बराबर होइन, सम्मुख भुजा को को बराबर हुन्छ त्यसो भए यो एबी बराबर, एबी बराबर को हुने भयो? डिसी होइन, सिडी हुने भयो, सिडी हुने। त्यस्तै अर्को छ अनि बिसी बराबर, बिसी बराबर को हुने भयो? एडी हुने भयो। यो भुजा के भयो? एडी हुने भयो। यदि चाहिँ बराबर हुने भयो। त्यसो भए हामी कोण त सबै 90 डिग्री हुन्छन् आयतमा, कोण सबै बराबर, भुजा नमिल्ने। अनि समबाहुमा के थियो? समबाहु चतुर्भुजमा भुजा सबै बराबर, कोण नमिल्ने, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। यसमा हामी मानौँ परिमिति निकाल्दाखेरि यो परिमितिलाई मैले पीले सङ्केत गरेँ। परिमिति निकाल्दा के गर्ने? यसलाई 2 गर्ने अनि एल प्लस बी गर्ने, अथवा यो एल छ नि, एल बी जोड्ने, दुईले बाहिरबाट गुणा गर्ने होइन। यसमा हामी क्षेत्रफल निकाल्नलाई क्षेत्रफल चाहिँ सजिलो छ, यो 90 डिग्रीको कोण भयो भने 90 डिग्रीवाला गुणन गर्ने हो। एल इन्टु के गर्ने? बी गर्ने। एल इन्टु बी गरेपछि के आयो? यसको क्षेत्रफल चाहिँ आउने भयो सजिलै तरिकाले। यसमा विकर्ण दियो भने विकर्णबाट हुन्छ, यो विकर्ण दियो भने विकर्ण डाइकर्ण गर्नु। जुन चतुर्भुजको जुन सबैको त मिल्दैन, लम्बाहरूको मिल्छ यसमा होइन। आयात भइसकेपछि परिमिति आयो, क्षेत्रफल कुरा होला होइन। अब समानान्तर चतुर्भुज, यो समानान्तर समबाहु होइन, चारमा समानान्तर चतुर्भुज होइन, प्यारालालेग्राम, यसलाई के भन्छ? पिएआरए लालो जिआरएएम, प्यारालालोग्रामलाई के भन्छ? समानान्तर चतुर्भुज भन्ने गरिन्छ। अब यसमा के छ त भन्दाखेरि यो ठ्याक्कै आयतकै अपोजिट हो। यो आयात मान्नु यस्तो हुन्छ, आयात तिम्रो यस्तो खालको सिधा सिधा 90 डिग्रीवाला आयात हुन्छ, अलिकति यो भुजा यस्तो छट्किएको भने के हुन्छ, यसलाई लम्बा चौडो नमिले तर छट्कियो भने हुन्छ, यसलाई यो प्यारालालोग्राम हुन्छ, यसलाई रेक्टाङ्गल भनिन्छ यसलाई होइन। अब के हुन्छ, जुन चतुर्भुजको लेख्न आफैले परिभाषा, जुन चतुर्भुजका सम्मुख भुजा चाहिँ बराबर छन्, जुन चतुर्भुजका सम्मुख भुजा र कोण पनि बराबर, सम्मुख भुजा पनि बराबर, सम्मुख कोण मात्रै बराबर, सबै चाहिँ बराबर हुँदैन यसमा, कुनै पनि बराबर हुँदैन। कोण चाहिँ सम्मुख हुन्छन्, दुई जोडी मात्रै बराबर हुन्छन्। जुन चतुर्भुजको सम्मुख कोण र सम्मुख भुजा बराबर छन् त्यसको चतुर्भुजलाई के भन्छ? समानान्तर चतुर्भुज हुन्छ। जस्तो अब हामी यसैले राखौँ एकछिन, यसैले राखौँ एकछिन है, ल ए बी सी अनि यतापट्टि डी। मानौँ यो भुजा र यो भुजा बराबर हुन्छ होइन, यो भुजा र यो भुजा बराबर हुन्छन्, कोणमा के हुने भयो? यो कोण र यो कोण सम्मुख कोण चाहिँ बराबर हुने भयो, फेरि यतापट्टि यो र यो बराबर हुने भएन। यस्तो चतुर्भुज हामी के भने समानान्तर, यो छट्के हुन्छ नि यिनीहरू। आयात र वर्ग चाहिँ सिधा 90 डिग्री आउने भए, समबाहु चतुर्भुज समानान्तर चतुर्भुज छट्के हुने भए तिनीहरू। ठ्याक्क आयतलाई छट्के भने के अरे वर्गलाई छट्के बनायो भने समबाहु चतुर्भुज बन्छ भने आयतलाई छट्के बनायो के भन्छ? समानान्तर चतुर्भुज भन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने ठ्याक्कै तिनीहरूको। अब कुन चाहिँ बराबर, अब सम्मुख भुजा बराबर हुने होइन, सम्मुख भुजा को भयो? यो एडी बराबर, एडी बराबर को हुने भयो? यो बिसी, अनि अर्को छ को एबी बराबर, ए बराबर के हुने भयो? सिडी हुने भएन। अब कोण भनेको छु, कोण कुन छ? कोणको कोण ए बराबर, कोण यो ए बराबर यो कोण ए बराबर कोण हो, कोण सी हुने भयो। त्यस्तै कोण डी बराबर कोण डी बराबर यो रेखालाई चाहिँ यस्तो गरी यस्तो गरी यसलाई कोण भनेर बोलिन्छ। यसलाई यो चिन्ह यति भए कोण पुगिहाल्छ, कोण हो। कोण डी बराबर कोण हो, कोण डी बराबर कोण बी हुने भयो। समूह कोण मात्रै बराबर हुन्छ, सबै कोण चाहिँ बराबर हुने भएनन्। अब त्यसो भए यसको हामी परिमिति निकाल्न के गर्ने? यसको परिमिति निकाल्न हामी के गर्नु पर्यो? परिमितिको लागि उयो सेम हुन्छ, आयतकै हो, 2L plus be नै हुन्छ यसमा परिमिति निकाल्नलाई। परिमिति भने चारवटा भुजाको जोडफल हो क्या। क्षेत्र भने क्षेत्रफल भन्ने त्यो गुणनफल हुन्छ, गुणन हुन्छ। परिमिति भने जोडफल हुन्छ। त्यसै यसको क्षेत्रफल के गर्ने हो? क्षेत्रफलको बेला अब अलिकति यहाँ समस्या के छ भन्दा क्षेत्रफलको कि त तिमीहरूलाई के दिन्छ, कि तिमीले यसो हाइट दिए हुन्छ माथि, तल बी मान्ने बेस मान्ने। एरियाको बेला के भन्नु, उयो अगाडि के थियो हाम्रो समबाहु चतुर्भुज जस्तै हो। समबाहु चतुर्भुज चाहिँ एच इन्टु बी हुने भयो। कि त अर्को के गर्ने, यसलाई तिमीहरूले विकर्ण दिएर छन्, यस्तो साइडबाट विकर्ण हान्यो भने के गर्ने, विकर्णहरू यसलाई डायगोनल 1 भन्नु, यसलाई डायगोनल 2 भन्नु होइन। के गर्नु, D1 into D2 गर्दा के हुने भयो, D1 into D2 गर्दाखेरि त्यो गरी के गर्ने, यसलाई दुईले आधा गरिदिने, दुईले भाग गरिदिने। त्यति भयो भने के भन्यो, समानान्तर चतुर्भुज क्षेत्रफल चाहिँ आउने भयो होइन। अब छ समलम्ब चतुर्भुज, 5 नम्बर एउटा चतुर्भुज छ। अब हुन त तारा सारा के के छन्, मुख्य चतुर्भुज यिनी हुन्। समलम्ब चतुर्भुज होइन, समलम्ब चतुर्भुज भन्ने हो। TRAPEZIUM trapezium भन्ने हो। यो ट्रपिजियम अङ्ग्रेजी वर्ड, ट्रपिजियमलाई समलम्ब चतुर्भुज भन्ने भयो। त्यसपछि जुन चतुर्भुजका दुईवटा सम्मुख भुजा त सम्मुख नै हुन्छ है, दुईवटा सम्मुख भुजा चाहिँ समानान्तर छन्, दुईवटा सम्मुख समानान्तर छन् र एउटा कोण के छ 90 डिग्रीको छ भने त्यस्तो चतुर्भुजलाई के भन्छ हामी समलम्ब चतुर्भुज भन्छौँ। लम्बको अर्थ 90 डिग्रीको कोण हुनु पर्यो, समलम्ब भनेको छ नि, समलम्ब चतुर्भुज भनेको छ। अब समानान्तर रेखा चाहिँ हुनुपर्छ दुईवटा होइन। जस्तो हामी कस्तो त भन्दाखेरि मानौँ दुईवटा हामीले के गर्यौँ, यसलाई दुईवटा हामीले समानान्तर रेखा खिच्यौँ होइन, यतातिर दुईवटा समानान्तर रेखा एउटा कस्तो यो 90 डिग्री भए आउनु पऱ्यो एउटा होइन, अर्को के हुनु अर्को यस्तो छत्की गयो भने केही फरक पर्दैन, यस्तो आकार आउनु पऱ्यो। अब यो हुने रेखा र यो हुने रेखा चाहिँ समानान्तर छ भन्नु पऱ्यो, यो चाहिँ 90 डिग्री, त्यसो भए ए बी सी अनि यतापट्टि डी राखौँ, यस्तो खालको हुने भयो होइन। एउटा कोण 90 डिग्री हुन्छ, दुईवटा रेखा समानान्तर भने यी दुईवटा रेखा यताबाट गयो भने जता गयो भने दुईवटा रेखा चाहिँ समानान्तर भएर चाहिँ हिँड्नु पऱ्यो, त्यस्तो चतुर्भुजलाई के भन्ने भयो, त्यस चतुर्भुजलाई समानान्तर चतुर्भुज भन्ने भयो भने एउटा कोण चाहिँ 90 डिग्री हुनु पऱ्यो। अरू यहाँ समानान्तर रेखामै भन्ने हो, एउटा होइन, एउटा कोण नबनाउनु, एउटा कोण दुईवटा रेखा समानान्तर छन् भने अर्को कोण आउँछ, यहाँ पनि कोण 90 डिग्री नै भन्छ भन्न त, दुईवटा कोण चाहिँ 90 डिग्री बनिएको छन्। समानान्तर रेखाले के बनाउँछन्, एक ठाउँ 90 बनाउँछ, यो काट्नेले के भयो, त्यो भइसक्यो। हामी के गर्ने हो, यो चतुर्भुजको परिभाषा चाहिँ त्यो हो यस्तो खालको। त्यसपछि हामी के गरौँ त यसको परिमिति निकाल्नको लागि जस्तो कुन समानान्तर छ, एडी रेखा समानान्तर रेखा हुन्, एडीको समानान्तर छ बिसी छ भन्ने हुन्छ है। यो छ नि, यो दुईवटा रेखा हामीले यस्तो छट्क्या यसलाई समानान्तर रेखा हुन् भने यसले जस्तै एडी समानान्तर बिसी छ नि, यो हुने रेखा यो हुने रेखा समानान्तर छन् अथवा एउटै तरिकाले हिँडिरहेको छन् भन्ने हुन्छ। 90 डिग्री कोण हो, अरू ठिक छ। यसको हामी परिमिति निकाल्दा के गर्ने, परिमिति निकाल्दा कोही पनि भुजा नमिले हुन सक्छ यिनीहरू, A plus B plus C plus D गर्न सक्छ, सबै भुजा क्या अलग अलग, डी भुजा अलग अलग, यो भुजा यो भुजा सबै भुजा अलग अलग जोड्ने, यसको परिमिति हुने सबै जोड्ने। त्यसको एरिया, यसको पछि हामी एरिया निकाल्दा के गर्ने, एरिया निकाल्दा हामी के गर्ने, जो सामान्य छ नि यो माथिको यो रेखालाई ए मान्ने मानौँ, यो रेखालाई हामी के मानौँ, यो रेखालाई ए मानौँ होइन, यहीँ पनि एसँग नभए यो रेखालाई, यो उताका रेखालाई एक्स मानौँ, यो यता रेखालाई हामी वाइ मानौँ। यसलाई के मानौँ, यो 90 डिग्री भने त उचाइ हुन्छ होइन, 90 डिग्री भने त उचाइ हो, एक्स why भन्ने रेखा, एक्स why रेखा चाहिँ समानान्तर छन्, उचाइ हो। त्यसो हामी के गर्ने त भन्दाखेरि यो समानान्तर हुने रेखालाई जोड्ने, एक्स प्लस why गर्ने, यो समानान्तर रेखालाई जोड्ने होइन, समानान्तर रेखालाई जोड्ने के गर्ने त भन्दाखेरि यो उचाइ छ नि, यो उचाइ यसले चाहिँ गुणन गर्ने, उचाइले गुणन गर्ने, त्यसमा लास्टमा के गर्ने, यतिलाई गरिसकेपछि हामी दुईले भाग गर्ने, यसको त्यति बेला क्षेत्रफल चाहिँ आउँछ। अब एकछिन मैले रेफरेन्स गराएँ। वर्ग भनेको कस्तो भन्दाखेरि चारैवटा भुजा बराबर भएको यस्तो आकारको चाहिँ वर्ग हुने भयो। यहाँनिर देखाएँ मैले, यो वर्ग भयो, यो भुजा यो भुजा यो भुजा सबै बराबर छन्, वर्ग भयो। अनि कोण पनि के छन्, सबै बराबर हुने भयो, कोणहरू सबै बराबर हुने भयो होइन, यो वर्ग भयो। वर्ग चाहिँ के छ, समबाहु चतुर्भुज भनेको छ। यो हुन त के हो, यो ठ्याक्कै तिम्रो यो ऊ नै हो, वर्ग नै हो, यो पनि वर्ग जस्तै हो क्या। त हुने भयो कि अलिक छट्के हुन्छ, यो भुजा चाहिँ सबै के हुन्छन्, बराबर हुन्छन्, यो भुजा यो भुजा सबै बराबर हुने भएन। यस्तो छट्के पर्ने भएको कारणले के हुन्छ भने यो समबाहु चतुर्भुज के भयो, यो कोण र यो कोण चाहिँ बराबर हुने भए, समूह कोणहरू हुने भए, यता कोण यता कोण मात्र बराबर हुने, समूह कोण मात्रै बराबर हुने भए, अर्को चाहिँ नहुने भए। यो वर्ग हो, सबैतिर बराबर छन्, यो त वर्ग भुजा चाहिँ वर्ग नै भयो, यस्तो छट्के परिदिने भयो भने के हुने भयो, समबाहु चतुर्भुज भनेको। यो चाहिँ वर्ग होइन, यो वर्ग यो के हो, समबाहु होइन, समबाहु चतुर्भुज भयो समबाहु। त्यस्तो अर्को छ, यसलाई हामी अलिकति ठ्याक्कै उही स्टाइलको चाहिँ यसलाई आयात भन न, ए बी सी अनि त्यसो डी छ, आयात भयो। त्यसो हामी के गरौँ, यो भुजा अब आयातमा के छन्, लम्बाइ चौडाइ भने फरक हुन्छ, मिल्दैन, यो सबै बराबर हुँदैन। यो भुजा र सम्मुख भुजा चाहिँ बराबर, यो भुजा र यो भुजा सम्मुख भुजा बराबर, यो तल माथि यो चाहिँ बराबर, कोण चाहिँ सबै बराबर। फेरि यसमा कोण चाहिँ सबै बराबर, यो भयो भने के भयो, आयात भयो क्या, यो रेक्टाङ्गल आयात भयो। त्यसो हामी आयातसँग मिल्दोजुल्दो, योसँग वर्गसित मिल्दोजुल्दो समबाहु चतुर्भुज हो भने आयातसँग मिल्दोजुल्दो को भयो, आयातसँग मिल्दोजुल्दो को भयो, समानान्तर चतुर्भुज। यो आयात भयो, यो चाहिँ आयात हो। यसलाई भन्छ समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज भनेको कस्तो हो भन्दाखेरि यसको के हुन्छन्, यो भुजा र यो भुजा बराबर हुन्छ, अनि यो भुजा र यो भुजा बराबर हुन्छ, सम्मुख भुजा मात्रै बराबर। अब कोण पनि के हुने भयो यसमा, यो कोण र यो कोण बराबर हुने भयो, सबै कोण बराबर हुँदैनन्, यो कोण यो कोण बराबर, अनि यतापट्टि कोण यो कोण र यो कोण के भयो, बराबर हुने भयो। यसलाई समानान्तर चतुर्भुज, यो चाहिँ समलम्ब भयो, यो चाहिँ समलम्ब चतुर्भुज। यति चाहिँ यति गरिसक्यो हामी के भयो, यसरी हामी चाहिँ पढ्न सक्ने भयो। त यतिन्जेलसम्म भिडियो सुनेर बस्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियो ल्याउनु पर्ने त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु। धन्यवाद। यस्तो यहाँ यिनीहरू छन् नि होइन, यस्तो आएको टक्क पाइनेहरू, यो आएको छन् नि यिनीहरू। यो चाहिँ चित्र चाहिँ कोण नम्बर कस्तो आयात भने कस्तो आकारको हुन्छ, त्यसको नापधारी कसरी नापिन्छ, ती कुरा सबै चाहिँ याद गर्नु आफूले।